हामीले अध्ययन गरिसकेपछि हाम्रो शरीरमा लगानी भएन, हामीले कर्म अगाडि बढाउन सकेनौँ भने त्यो सुनेर पनि फलदायी बन्दैन, अध्ययन गरेर पनि फलदायी बन्दैन। यस्तो प्रकारको दिव्य ग्रन्थ हो। यसले अनेकौं प्रकारका दुर्लभ वैव कथा लोके श्रीमद् भागवतोद्भवा, यो दुर्लभ छ, अत्यन्त दुर्लभ छ। हाम्रो शरीर पनि दुर्लभ हो, एकपटक आउने शरीर न हो यो। घर भत्किएला फेरि बनाउन सक्छौँ, पशु चौपाए मर्लान् फेरि ल्याएर पाल्न सक्छौँ, कपडा च्यातिएला फेरि हामी टालेर लगाउन सक्छौँ, तर यो सबै कर्म गर्नेवाला यो शरीर हो। यो शरीर यदि ढल्यो भने यो उठ्न सक्दैन। त्यही भएर भगवानले बारम्बार कलियुगीन मानवलाई सम्झाउनुहुन्छ, यो कलियुगीन मानवमा भक्ति नै सबैभन्दा ठुलो कुरा हो। यो भक्ति भयो, ज्ञान भयो, वैराग्य ल्याउन सकियो भने अवश्य पनि यो भागवतले मुक्ति गर्न सक्छ। अब जसरी भक्ति र ज्ञान वैराग्यलाई उद्धार गर्यो, त्यस्तै प्रकारले हजुर हामी सबैको उद्धार यो भागवतले गर्छ। अब उद्धार प्राप्त गर्नको लागि हामी के बन्नु पर्यो? उदार चरित्रको बन्नु पर्यो, उदारवान बन्नु पर्यो। आवश्यकता जति हो त्यतिको खोजी गर्नु पर्यो, त्योभन्दा बढीको खोजी गर्न थाल्यो भने त चिन्ता आइहाल्छ। है, संसारमा बिग्रिएको यही भएर होइन र। आवश्यकता भन्दा बढीको खोजी गर्न थाल्यौँ अनि यो शरीरलाई चलाउनेवाला जुन मन हो त्यो मनलाई बाँध्न सकेनौँ, स्वतन्त्र छाडिदियौँ। अझ सबैभन्दा हामीलाई बिगार्ने त जिब्रो हो नि, हैन? जिब्रोको बसमा परेर जीव बिग्रिएको हो। अब यो जिब्रोलाई बन्धनमा बाँध्न नसकेको कारणले, मनलाई बाँध्न नसकेको कारणले संसार बिग्रिएको छ। अब हजुर हामी सबैले कलियुगीन मानवले मनलाई बाँध्नु पर्यो, जिब्रोलाई अधीनमा राख्नु पर्यो अनि नितान्त एकनिष्ठ भएर भागवतको अध्ययन मनन चिन्तन भयो भने यसले अवश्य पनि मुक्ति दिन्छ, मोक्ष दिन्छ। धुन्धुकारी जस्तो महाखलको पनि मुक्त भएको छ। कसले मोक्ष गराए? गोकर्णजी महाराजले गराउनु भयो। अब कुन प्रकार र विधानले गराउनु भयो त्यो भोलि सुन्छौँ है। धुन्धुकारीको प्रसङ्ग, गोकर्णको प्रसङ्ग हामी भोलि सुन्नेछौँ। यो महात्माकालीन सत्रमा आज थोरै विषय हामीले चर्चामा ल्यायौँ। भोलि बाँकी रहेका प्रसङ्गलाई भोलि समापन गर्नेछौँ भन्दै यहीँ विश्राम गर्छु। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं।